नमस्ते भाइ बहिनीहरू, तपाईलाई स्वागत छ मेरो च्यानल आकाश बायोलोजीमा। हिजोदेखि हामी स्टार्ट गरेको थियौँ मर्फोलोजी अफ प्लान्ट्स। मैले आफ्नो भरसक प्रयास गरेको थिएँ मर्फोलोजीमा। अब केही केही त्यस्तो राम्रो सोचे जस्तो जुलोजी जस्तो नभएको होला, त्यही पनि मैले ट्राई त गरेँ हो तपाईँहरूलाई बुझाउन लागि। अब मैले भरसक प्रयत्न त गरि नै रहेको छु, अब हेरौँ अगाडि के के हुन्छ। सो हिजो मैले तपाईँहरूलाई टेप रुट सिस्टम बारेमा भने, आज म के बारेमा कुरा गर्छु त एडभेन्टिसियस रुट। के बारेमा? एडभेन्टिसियस रुट। क्लियर? एडभेन्टिसियस रुटको बारेमा कुरा गरौँ। अब यो एडभेन्टिसियस रुट मैले हिजै भनिसकेको थिएँ, अपार्ट फ्रम रेडिकल कुनै पार्टबाट पनि निस्किने भनेको यो के हुन्छ त एडभेन्टिसियस रुट। फेरि कुरा अलिअलि कन्सेप्ट बुझौँ। यो कटलिडन थियो, तल यो हाइपोकोटाइलबाट रेडिकल जान्थ्यो, माथि इपिकोटाइलबाट यो प्लुमिलमा टर्मिनेट हुन्थ्यो। सो यो रेडिकल बाहेक जहाँबाट पनि स्टार्ट के हुन सक्छ त एडभेन्टिसियस रुट, चाहे त्यो स्टेम होस्, चाहे त्यो लिभ्स होस्, चाहे त्यो नोड्स होस्, चाहे त्यो इन्टरनोड्स होस्, जेबाट पनि के आउन सक्छ त एडभेन्टिसियस रुट आउन सक्छ। मैले मार्कर देखाउन लागि लिएको होइन है, कुनै मार्करमा इङ्क छ कुनैमा छैन, इङ्क त हुन सबैमा छ। त्यही पनि आज धेरै दुःख पनि लागेको छ कि मैले 3 दिनदेखि, हामी 3 होइन एक हप्तै हो, हामी धेरैजना साथी मिलेर सोचेको थियौँ एउटा रिसर्च प्लान गर्नु कोभिड-19मा फ्रन्टलाइन हेल्थ वर्कर्सहरूमा कस्तोको साइकोलोजिकल स्ट्रेस छ, भएभरको मेहनतले प्रपोजल तयार पारेको। पछि एनएचआरसीमा फोन गर्दाखेरि यस्तो स्टडी भइसकेको छ नेपालमा, अर्को तयार गर्नु। सो यति मेहनत भएर पनि दुःख लाग्यो। हुन अरू पनि हाम्रो छन् प्रोजेक्टहरू, तर धेरै मेहनत गरेपछि कुनै प्रोजेक्ट यस्तै हुँदाखेरि एकदम दुःख लाग्छ क्या। अब हेर्नुहोस् एडभेन्टिसियस रुटको हेर्नुहोस्, ट्याप रुट सिस्टमको जस्तो मेन फङ्सनै के थियो त? ट्याप रुट सिस्टमको मेन फङ्सन वाटर कन्डक्सन र अर्को के थियो त स्ट्रेन्थ प्रोभाइड गर्नु। तर हाम्रो एडभेन्टिसियस रुटको धेरै फङ्सन छ, यो हेर्नमा मात्र कमजोर छ, तर यसकोमा धेरै नै फङ्सनहरू छन्। त एउटा फङ्सन स्टोरेज हुनसक्छ, स्टोरेज अफ फुड। अर्को फङ्सन भनेको यसको के हुनसक्छ मेकानिकल सपोर्ट। के भयो त यो पातलो हो त क्या हो, अलिक भन्छ नि लुकेको जिउमा सुकेको जिउमा लुकेको भोल, त्यस्तै हो क्या हाम्रो एडभेन्टिसियस रुट। अनि लास्टमा भनेको यसको भेरियस भाइटल फङ्सन्स। त्यो भाइटल फङ्सन्समा इदर फोटोसिन्थेसिस आउन सक्छ, अर्को यहाँ आउन सक्छ रिप्रोडक्सन आउन सक्छ, या फिर अर्को रिस्पाइरेसन आउन सक्छ। यसरी बुझ्नुभयो भने तपाईँहरू खासै बिर्सिनुहुन्न के, तपाईँहरू लगत्तै याद गर्नुहुन्छ, त्यही भएर बिर्सिनुहुन्छ। जहिले पनि यसरी हेर्नुहोस्, एउटा स्टोरेजमा छ, अर्को मेकानिकलमा छ, अर्को भाइटल फङ्सन्समा छ। सो फर्स्टमा हामी कहाँ जाने त स्टोरेजको तर्फबाट कुरा गर्छौँ। हेर्नुहोस्, म पढाउँदाखेरि के हुन्छ त कति कुरा म बुकबाट हेर्छु है, किनभने मलाई सबै याद छैन, त्यही भएर। सो स्टोरेजमा कुरा गर्दाखेरि सेम ट्याप रुट सिस्टम जस्तै हुन्छ। फर्स्टमा आयो ट्युबेरस। अब हेर्नुहोस् ट्युबेरस भनेको के हो त? मैले पहिले भनेको छु यो कहाँबाट आउन सक्छ त मेनली स्टेम र लिप्सबाट आउँछ, नोड्स इन्टरनोड्सबाट पनि आउन सक्छ, नोड इन्टरनोडबाट। अब यसको अलि बुझिहाल्नु कसरी हुन्छ। जस्तो यो मेन छ नि प्लान्टको मदर एक्सिस हो त्यो भन्छौँ नि, यहाँ हेर्नुहोस् पर्टिकुलर ठाउँमा तपाईँ हेर्नुहुन्छ यहाँबाट मात्र लिप्स आउँछ, यसरी लिप्स आउँछ नि। सो जुन ठाउँबाट यो लिप्स आउँछ यसलाई भन्छौँ नोड, यसलाई भन्छौँ इन्टरनोड। यो टोटललाई के भन्छौँ त हामी स्टेम भन्छौँ। के भन्छौँ त स्टेम भन्छौँ। सो यो ट्युबेरस रुट के छ त यहाँ यसमा के भइरहेछ त जुन स्टेम थियो नि यसको नोडबाट के आइरहेछ त एउटा रुट आइरहेछ, लिप्सको ठाउँमा के आइरहेछ त रुट आइरहेछ। कस्तो रुट त हेर्नुहोस्, दुवैतर्फ स्पिन्डल सेप छ, यहाँ पनि स्पिन्डल सेप, तल पनि स्पिन्डल सेप, तर बिचमा जस्तो पाए त्यस्तो सेप भएको। र एउटा नोडमा एउटा मात्र के हुनु त ट्युबेरस फर्मको रुट हुनु। यस्तोलाई हामी के भन्छौँ ट्युबेरस एडभेन्टिसियस रुट भन्छौँ। के भन्छौँ त ट्युबेरस एडभेन्टिस। यो कहाँ भइरहेछ त नोड अफ स्टेममा। र कतिवटा हुनु पर्यो त एउटा मात्र हुनु पर्यो। र यसमा के छ फुड पार्टिकल स्टोर भएको छ कि छैन? छ। सो यस्तै हामी केमा हेर्न सक्छौँ स्विट पोटेटोमा। केमा हेर्न सक्छौँ? स्विट पोटेटोमा हेर्न सक्छौँ। स्विट पोटेटोको साइन्टिफिक नेम के हो? इपोमिया बटाटा। इपोमिया। तपाईँहरू यो हेर्नुहोस् यसको साइन त्यो इक्जाम्पलहरू होइन, तपाईँहरू बुकबाट पनि हेर्न सक्नुहुन्छ, जति पनि छ यसमा मतलब बुझौँ। सो ट्युबेरस रुटमा के छ नोड अफ स्टेमबाट एउटा मात्र के आउनु त नोड अफ स्टेमबाट एउटा मात्र रुट आउनु। अब सेकेन्ड आयो के हो फेसिकुलस, फेसिकुलेट। के आयो फेसिकुलेट।
अहिले मैले के को कुरा गरिरहेको छु, यो मेटाइदिउँ। हामी कुरा गर्ने भनेको अहिले मात्र स्टोरेजको त। फर्स्ट ट्युबेरस, सेकेन्ड भनेको फ्यासिकुलेट। फ्यासिकुलेटमा के फरक छ त? यहाँ नोड अफ स्टेम छ नि, यो नोड। सो यहाँ एउटा आयो, यहाँ के छ? धेरै एउटा के आउनु त? रुट आउनु एउटै ठाउँबाट। कस्तो त? धेरैवटा ट्युबेरस रुट आउनु। हेर्नु, धेरैवटा आयो क्या एउटैबाट, र सबै के छ त? पुरै क्लिङ गरेर बसेको छ। के छ? सबै क्लिङ गरेर बसेको छ। यस्तो रुटलाई हामी के भन्छौँ त? फ्यासिकुलेट रुट। के भन्छौँ त? यस्तोलाई हामी फ्यासिकुलेट रुट भन्छौँ। अब हेर्नुहोस्, यसमा फ्यासिकुलेट रुटमा के छ? यहाँ नोडबाट कतिवटा आउनु त? भेरियस टाइप अफ रुट आउनु। के आउनु त? नोडबाट भेरियस टाइप अफ रुट आउनु। क्लियर छौँ हामी सबैजना? यसको इक्जाम्पल भनेको दाहिला हो, एस्प्यारागस हो। अब हेर्नुहोस्, कुनै कुनैमा के हुन्छ त? यो जस्तो एउटै ठाउँमा छ होइन। अब फ्यासिकुलेट रुटकै जस्तो एस्प्यारागसहरूमा के हुन्छ त? यहाँ नोड आयो होइन, नोडबाटै यहाँ यसरी स्टेम आउँदै गयो। सो एउटै ठाउँमा धेरैवटा हुनु, फेरि यहाँबाट गयो, सो एउटै ठाउँमा धेरैवटा हुनु। त्यहाँ हेर्नुहोस्, फ्यासिकुलेट रुटकै अर्को प्रकार पनि आयो के, एउटा नोडमै आउनु, एउटा स्टेमको ब्रान्च ल्याटरल स्टेमहरूमा पनि आउनु। यो सेकेन्ड टाइम थियो फ्यासिकुलेट रुट। यसको इक्जाम्पल के हो त? एस्प्यारागस हो, एस्प्यारागस र दाहिला जेमा पनि। एस्प्यारागसमा यस्तो टाइप हुन्छ, ल्याटरलमा आउनु। तेस्रो टाइपको हामी हेर्न सक्छौँ केमा त? तेस्रो टाइपको हाम्रो के भयो त? पालमेट। के भयो त? पालमेट। पालमेटमा के हुन्छ त? पाम जस्तै हुन्छ। कुनै पनि नोडबाट के आउनु त? फिङ्गर लाइक स्ट्रक्चर आउनु। के आउनु त? Finger like structure, more than 2 or 3 आउनु। यसमा र यसमा के फरक छ त? हेर्नुहोस्, यसमा पनि ट्युबेरस रुट आइरहेछ। ट्युबेरसको अर्थात् के हो? दुवैतर्फ ट्यापरिङ र बिचमा इरेगुलर सेप। यहाँ पनि ट्युबेरस, यो के हो हेर्नुहोस्, यो सिङ्गल ट्युबेरस हो, यो मल्टिपल ट्युबेरस हो। यहाँ के छ? यो ट्युबेरस छैन, यो जस्ट फिङ्गर लाइक ब्रान्चेस छ। के छ त? फिङ्गर लाइक छ। क्लियर बुझ्नुभयो? सो पालमेटमा के फरक छ? यो 2 भयो, 1 2 3। फोर्थ नम्बरमा के आयो त हाम्रो? नोडुलेटेड। नामै के छ त? नोडुलेटेड। सो कुनै पनि स्टेमको नोडबाट आयो भने यसको जति पनि केमा एन्ड हुनु त? नोडमा एन्ड हुनु, नोडुलेटेड फर्ममा एन्ड हुनु। हेर्नुहोस्, फरक यहाँ यहाँ छ मात्रै। यहाँ ट्युबेरस, यहाँ ट्युबेरस, यहाँ फिङ्गर लाइक स्ट्रक्चर, यहाँ केमा हुनु त? यहाँको जति पनि स्टेमबाट आउनु ब्रान्चेसहरू, स्टेमबाट के आइरहेछ त? रुट लाइक ब्रान्चेसहरू, मल्टिपल रुट लाइक ब्रान्चेसहरू, त्यो सबै केमा एन्ड भइरहेछ त? नोडमा एन्ड भइरहेछ। केमा? नोडमा एन्ड भइरहेछ। र यो नोडमा के छ? खाना स्टोर भइरहेको हुन्छ। सो यस्तो रुटलाई हामी के भन्छौँ त? नोडुलेटेड। के भन्छौँ त? नोडुलेटेड रुट। क्लियर? अब यहाँ अलि मेटाइदिउँ, ठाउँ छैन, मेरो सानै व्हाइट बोर्ड छ। अब त्यसपछि आयो पाँचौँ नम्बरमा। पाँचौँ नम्बरमा आयो बिडेड। बिडेड के आउँछ? Beaded root. हेर्नु, बिडेड नाउँै छ भने बिडेड लाइक जस्तो क्रोमोजोम हाम्रो हुन्थ्यो नि, त्यस्तै के छ त? यहाँबाट आउने र के हुनु त? हेर्नुहोस्, बिड लाइक फर्मेसन। के आउनु? Beaded like formation. यहाँबाट आउनु के हुनु? Beaded like formation, beaded like formation. यस्तोलाई हामी भन्छौँ beaded root or moniliform root. अब 5 नम्बरमा के छ? एनुलेटेड। के आयो? एनुलेटेड। एनुलेटेड अर्थात् के त? भेरियस रिङ लाइक स्ट्रक्चर। के हुनु त? भेरियस रिङ जस्तै जोडिनु। क्लियर छौ कि छैनौ? हेर्नुहोस्, सबैमा फरक आयो कि आएन? यसमा एउटा सिङ्गल ट्युबेरस, यसमा मल्टिपल ट्युबेरस, यसमा palm like or finger like structure, यसमा नोडुल्स र यसमा बिडेड। बिडेड र नोडुलेटेडमा के फरक छ त? यहाँबाट जानु र एन्डमा मात्र एउटा नोड फर्मेसन हुनु, एउटा नोड फुड स्टोरेज लागि। यसमा के हुनु त? यसमा हरेक ठाउँमा सानो मोतीहरू हुन्छ नि, मोती गाँथेको जस्तो हुनु। यहाँ के हुनु त? भेरियस रिङ लाइक स्ट्रक्चर एक आपसमा जोडिनु। त सबैको इक्जाम्पल तपाईँहरू लेखिहाल्नुहोस् है, तै पनि म भनिदिन्छु। हेर्नुहोस्, यसको इक्जाम्पल हो Vitis trifolia, Culex, Momordica, Basella rubra. एनुलेटेडको सिफालिस साइकोट्र्याकिया, नोडुलोसको मारान्टा, म्याङ्गो जिन्जर, जे पनि छ इक्जाम्पल बुकबाटै लेख्नु है। मैले यो मर्फोलोजी पढाउनुको मुख्य कारण तपाईँहरूलाई इक्जाम्पल भन्दा नि के भन्न खोजेको छु, त्यसको स्ट्रक्चर बुझाउन खोजेको छु। इक्जाम्पल हजारौँ छन् के, इक्जाम्पल हजारौँ छन्, मतलब त बुझ्नुभयो नि। सो स्टोरेज लागि के हो त? स्टोरेजमा हेर्नुहोस्, फर्स्ट ट्युबेरस, फ्यासिकुलेट। तपाईँहरूले यसको मतलब बुझ्नुभयो भने तपाईँहरू त्यसपछि गुगलमा फिगर गर्नु, जति पनि फिगर हेर्नु सक्नुहुन्छ के।
यो हो के त एडभेन्टिसियस रुट्सको के को प्रकार त? स्टोरेज अफ फुडको हिसाबले। के हो? स्टोरेज अफ फुड हिसाबले। स्टोरेज अफ फुड हिसाबले कति छ हाम्रो? छवटा प्रकार छन्। कतिवटा? छवटा प्रकार। अब सेकेन्ड पार्ट हाम्रो के थियो त? त्यो हिसाबले, के हिसाबले त है, मेरो पनि बोटनी अलिक विक छ है भाइ बहिनीहरू, विक त छैन, आज साँच्चै है त्यो कुराले यस्तो दिमागमा हिट गरेको छ कि भिडियो बनाउनै मन थिएन क्या, त्यही पनि भिडियो बनाइरहेको छु। त्यही भएर म तपाईँहरूलाई पनि भन्छु कि लाइफमा केही कुरा एकैपल्टमा पुरा भएन भने हरेस नखानु क्या, झन् के गर्नु त ट्राई कि म योभन्दा राम्रो गर्छु। अब जस्तो त्यो स्टडी पहिले भइसकेछ हाम्रो, अब हामी फेरि त्यो गर्छौँ। अब हेर्नुहोस् यहाँ के छ प्रब्लम हामी स्टुडेन्टहरूलाई कि हामी नयाँ रिसर्च स्टडी सोचे पनि सरकारतर्फबाट इभन 0 रुपिसको पनि छैन, पैसाको त सपोर्ट छोडिदियो, या इमोसनल सपोर्ट पनि छैन, सिधै भनिदिन्छन् के पढाइ लेखाइ छोडेर त्यो गर्न आँटेको कि। तर विदेशमा त्यो उल्टै हुन्छ क्या। जस्तो मेरो भर्खरै त्यो केस रिपोर्ट त्यो ब्रिटेनको जर्नलमा त्यो पब्लिस भएको थियो, बिएमसी जर्नलमा। पहिला गर्दाखेरि कतिले हाँसे, कतिले भने यहाँ अलि ओभर हुन्छ नि, सो अफ गर्न गरेको छ, फाइनली पब्लिस भयो। त्यस्तै गर्नुपर्छ कि तपाईँहरूले पनि। मान्छे सुरुवात गर्दाखेरि हाँस्छन्, जब त्यही पनि गर्नुहुन्छ भने कति भन्छन् पागल छन्, तर जब पुरा हुन थाल्छ भने भन्छन् अँ यही जुनुन त हो, यो पागलपनले त अगाडि बढाएको छ नि, त्यस्तो भन्न थाल्छन् कि। सो तपाईँहरू पनि हरेस नखानुहोस्। त्यसपछि आयो हाम्रो मेकानिकल सपोर्ट। के आयो त? मेकानिकल सपोर्टको लागि। अब हेर्नुहोस् मेकानिकल सपोर्टको लागि के आयो त? भेरियस प्रकारकाहरू आए। सो फर्स्ट के हो त? स्टिल्ट। के आयो? Stilt root. Stilt root हेर्नु न, नामै फरक फरक छ क्या। सिधै हामीतिर जस्तो नाम राखेको हुन्थ्यो नि त मकैको बोटको, हाम्रो इजी छ नि मकैको बोट, त्योको बोट, यिनीहरूको छैन कि। त्यसरी रुटको पनि भेरियस प्रकार दिएको छन्। सो स्टिल्ट रुट भनेको के हो त हेर्नुहोस् है, कुनै पनि यो स्टेम छ बाँसको रुटहरू त यहाँ के छ भेरियस नोडहरू हुन्छ नि यसरी। तपाईँ हेर्नु भएको होला यो बाँसहरूमा पनि भेरियस इन्टरभलमा यस्तो यस्तो गोलो गोलो हुन्छ नि, बाहिरबाट यस्तो यस्तो गरेको, त्यसलाई भन्छौँ हामी नोड। के भन्छौँ त? नोड भन्छौँ के, त्यस्तो इन्सर्कल गरेको नोड। त्यस्तै हामी एक साइडबाट हेऱ्यो भने यसरी छ भने त हेर्नुहोस् यो के हुन्छ त स्टिल्ट रुटमा यो नोडहरूबाट भेरियस के आउनु त? रुटहरू आउनु। के आउनु त? नोडबाटै रुटहरू आउनु। क्लियर? त यहाँ के आयो? नोड अफ स्टेमबाट के आयो त? रुट आयो। र यो रुटले के गर्यो? इन्सर्कल गर्यो गरेन? पुरा सर्कल जस्तो यो मेरो नोड छैन नोड, सो यहाँ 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 सबै ठाउँ रुट आउनु र रुट तल गएर के गर्नु त? मेकानिकल सपोर्ट दिनु, जो धेरै नै हावा आएको बेला के हुन्छ? उख्रिँदैन। जस्तै मकैको बोटहरूमा, मकैको बोटहरू त ठुल्ठुलो हुन्छ नि, त्यहाँ मकै आएको हुन्छ, इफ जोरले हावा हुरी आयो भने त्यो त उड्न सक्छ। त्यही भएर उसको हेर्नु होला नोडबाट के आएको छ? सानो रुटहरू आएको छ र त्यसले के गरिदिएको छ त? उसलाई त्यो जमिनमा के अप त्योको लागि मेकानिकल सपोर्ट लागि त्यो रुटले हेल्प गरेको छ। बुझ्नुभयो? त यहाँ हेर्नु त स्टेमबाट के निस्क्यो त? रुट निस्कियो। क्लियर? सो योहरू के छन् त? रुट छन् र यसले के गर्यो? फिक्सेसनमा हेल्प गर्यो। त हेर्नुहोस् कहिलेकाहीँ के हुन्छ, टोटली चारैतर्फ यो केमा हुन्छ त? मेजमा। मेजमा के हुन्छ? टोटली इन्सर्कल भएको हुन्छ, तर कुनै कुनैमा ल्याटरल साइड मात्र हुन्छ। मिन्स यो मेरो हात भयो भने यहाँ र यहाँबाट मात्र आउनु के ल्याटरली। यो केमा हुन्छ? स्क्र्यू पाइनमा हुन्छ। केमा हुन्छ? स्क्र्यू पाइन हो प्यान्डनसमा यस्तो गरी हुन्छ, मात्र ल्याटरल साइडमा आउनु। क्लियर? त यो यसलाई के भन्छौँ हामी? स्टिल्ट रुट। के भन्छौँ त? स्टिल्ट रुट भन्छौँ। क्लियर? सेकेन्ड के आयो हाम्रो? सेकेन्ड आयो हाम्रो त्यो प्रप। सो प्रप भनेको के हो? ठुलो कुनै त्यो के छ, त्यो छ रुख छ, यहाँ त भेरियस ब्रान्चेसहरू आयो, ब्रान्चेसमा यस्तो यस्तो गरियो होला। सो ब्रान्चेसबाट आउँछ नि सानो यसो यसरी बनियान ट्रीहरूमा हेर्नुहुन्छ नि तपाईँ, ठुल्ठुलो ट्रीहरू हेर्नु, फिल्मको भुतिया ट्री आउँछ नि, भूत हुमे, त्यस्तो त्यस्तोमा के हेर्नुहुन्छ यस्तै खालि हुन्छ, पुरै यस्तो गरी हुन्छ नि ब्रान्चेसबाट यस्तो यस्तो पुरै निस्केको हुन्छ, डर लाग्ने गरी ठुल्ठुलो त्यो रुखहरूमा। त्यो मेनली फिल्महरूमा देखाउँछ नि राति राति भएको बेला रुखहरूमा त्यस्तै भएको हुन्छ क्या। त्यो यसको पनि काम के हो? अलिअलि सपोर्ट प्रोभाइड गर्नु क्या प्रप रुटको। यो प्रप रुट केमा हुन्छ? फिकसमा हुन्छ। केमा हुन्छ? फिकसमा हुन्छ। क्लियर? राइट, मलाई पनि थाहा रहेछ, फिकसमै रहेछ त। एउटा रुटमा मोर देन कुनै कुनैमा त 200वटा पनि जान सक्छ। क्लियर छौँ हामी? सो प्रप रुटको यो हो। तेस्रो आयो बट्रेस। बट्रेस र मान्छे स्टिल्ट रुटमा धेरै कन्फ्युजन। बट्रेसमा के हुन्छ त? ठुलै रुख छ होइन, ठुलै रुखको यो बेसल स्टेम छ नि, बेसल, यसमा पनि बेसलबाट मात्र हुन्छ है। बेसमा सबैभन्दा हेर्नुहोस् नोड त धेरै हुन सक्छ तर बेसलबाट मात्र आउँछ। बट्रेसमा के छ त? जुन बेसल नोड छ नि, यहाँबाट रुटहरू आएर यस्तो फ्ल्याट लाइक स्ट्रक्चर बनाइदियो क्या। त्यही भएर कुनै कुनै हेर्नुहुन्छ नि तपाईँ ठुल्ठुलो रुख, त्यसको हामीलाई थाहा नै लाग्दैन कि मेन जरा कुन हो, किनभने जुन नोड माथिबाटै जरा जस्तो आएको हुन्छ कि। जस्तो नर्मली के हुन्छ त हेर्नुहोस् है, ठुलो रुखहरूमा यस्तो गरी हुन्छ नि र यता यता रुख हुन्छ नि त्यही हेर्नुहोस्। तर यो बट्रेसमा के भइदिन्छ त, यस्तो रुख छ नि, यहाँ जुन फर्स्ट नोड छ नि यहीँबाट भेरियस रुटहरू फ्ल्याट लाइक स्ट्रक्चरमा आइदिनु। त्यही भएर हामीलाई थाहा नै लाग्दैन कि यसको जमिनको मुनि कहाँ छ। एक्चुअली त सबै कहाँबाट आएको हुन्छ? स्टेमबाट आएको हुन्छ र फ्ल्याट लाइक स्ट्रक्चर दिइदिन्छ। यस्तो रुखहरू काट्न एकदमै गाह्रो हो क्या, किनभने हामी स्टेम काट यसको रुटै पत्ता लाग्दैन क्या राम्ररी, किनभने धेरै टाढासम्म गइसकेको हुन्छ, चारैतर्फ झन् फिजिसकेको हुन्छ। यस्तोलाई हामी के भन्छौँ? Buttress root. यो केमा पाइन्छ? सिल्क कटनहरूमा पाइन्छ। त्यसपछि आयो हाम्रो क्लिङ्गिङ। के आयो? क्लिङ्गिङ। नामै छ क्लिङ्गिङ भनेको कतै ह्याङ गर्नु हो, टाँसिनु। सो क्लिङ्गिङ रुट भनेको कस्तो हो त? क्लाइम्बर्सहरू हुन्छ नि घरमा, हामी घिरौलाको बोट, घिरौला त कसैलाई मन पर्दैन, म खाँदिनँ, म त भोक्कै मर्छु, सुत्दा नि सुत्दिनँ, एउटा आएको छ नि बच्चाको, म सुत्दा नि सुत्दिनँ, बोल्दा नि बोल्दिनँ, भोक्कै मर्छु, त्यही घिरौलाको हो यो क्लिङ्गिङ। क्लिङ्गिङमा के हुन जान्छ त, जुन स्टेम हुन्छ नि, स्टेमको नोडहरूबाट निस्किन्छ रुट। त्यो रुटमा के हुन्छ त, एकदम बढी स्टिकी हुन्छ कि जहाँ गयो त्यहाँ चिप्किहाल्ने क्या। क्लियर? त सबैबाट स्टेमबाटै निस्किन्छ। यहाँको पनि स्टेम भयो मान क्लाइम्बरको भने यसको नोडबाट निस्किन्छ यो रुट, र यो रुटको यहाँ टिपमा के हुन्छ? स्टिकी सब्सटान्स हुन्छ, बुझ्नुभयो? र यो स्टिकीले गर्दा यो टाँसिन्छ र टाँसेपछि यसको के हुन्छ त, एउटा सपोर्ट बन्छ कि। त्यही भएर क्लाइम्बरहरू हामी निकाल्दाखेरि हुन्छ नि, घिरौलाको या लौकाको रुखहरूलाई यसरी निकाल्दाखेरि निस्किँदैनन् के खासै मजाले। किन निस्किँदैनन् त? यहाँ स्टिकी भएर टाँसेको हुन्छन्। र लास्टमा आयो कन्ट्र्याक्टाइल रुट। के आयो? कन्ट्र्याक्टाइल रुट। कन्ट्र्याक्टाइल भनेको कस्तो भयो त हेर्नुहोस् है, कतिको अन्डरग्राउन्ड स्टेम हुन्छ नि, अन्डरग्राउन्ड स्टेम भएकोमा अब स्टेम त अन्डरग्राउन्ड छ, कहिलेकाहीँ त यो पनि कमजोर हुनसक्छ, त्यही भएर यहाँबाट के निस्किनु? भेरियस रुट निस्किनु। क्लियर? यस्तोलाई भन्छौँ हामी कन्ट्र्याक्टाइल रुट। सो कन्ट्र्याक्टाइल रुटमा के छ? Underground stem as well underground root दुवै छन्, बुझ्नुभयो? अब सबैको इक्जाम्पल तपाईँ बुकबाट हेर्न सक्नुहुन्छ। Stilt root, prop root, buttress root, clinging root and contractile root, this is it. अनि त्यसपछि आयो अब भाइटल फङ्सन। के आयो अब? भाइटल फङ्सन आयो। आया मेरो नि मुख दुख्यो। भाइ बहिनीहरू, म अब एउटा भिडियो बनाइदिन्छु यो सकेपछि, केरियर अप्सन आफ्टर बायोलोजी। के हामी 11 12 पढ्यौँ, अनि त्यसपछि के पढ्ने भने हामीलाई धेरैलाई थाहा नै छैन। हामीलाई डक्टर इन्जिनियरिङ बाहेक थाहा छैन, बिपिएच भनेको के हो, फार्मेसी भनेको के हो, अडियोलोजीको पढाइ भने कस्तो हो, अप्टोमेट्री कस्तो, म सबैको एउटा बनाइदिन्छु है। एडभेन्टिसियस रुटमा अब अर्को के आयो? Vital functions. के आयो? Vital functions. Clear? अब हेर्नु, भाइटल फङ्सन्समा फर्स्टमा अब कुरा हामी के को लागि त? फोटोसिन्थेसिस। के को लागि आयो? फोटोसिन्थेसिस। क्लियर? सो फोटोसिन्थेसिस लागि पहिलो के हो? एसिमिलेटरी रुट। के आयो? एसिमिलेटरी रुट। एसिमिलेटरी रुट भनेको के हो? जस्तो स्टेमहरू छ नि, कुनै ठुलो प्लान्टहरू छ, त्यसको स्टेमबाट यो रुट आउनु होइन, रुटहरू क्लिङ्गिङ यस्तो यस्तो गरी आउनु होइन, रुटहरू आउनु र यो रुटमा के हुनु? फोटोसिन्थेटिक बड हुनु। के हुनु त? फोटोसिन्थेटिक बड हुनु। क्लियर? र यसले के गरिदिनु? फोटोसिन्थेसिस। त्यही भएर तपाईँलाई इक्जाममा सोध्यो which type of adventitious root helps in photosynthesis, it is none other than the assimilatory root. Clear or not? सबैजना क्लियर छ नि? सेकेन्ड भनेको आयो इपिफाइटिक। के आयो? इपिफाइटिक। इपिफाइटिक रुट कहाँ हुन्छ? जहाँ सडे गलेकोहरू छ नि, पुरै डेड सब्सटान्सहरू, त्यहाँबाट एउटा स्ट्रक्चर निस्किन्छ भेलामेन। के निस्किन्छ? भेलामेन निस्किन्छ। र यसले तिन चारवटा फङ्सन गर्छ कि यो भेलामेनले। यो भेलामेन एउटा हाइग्रोस्कोपिक हुन्छ। हाइग्रोस्कोपिक इन the sense यसले बाहिर हावाको सबै मोइस्चर अट्याच गर्छ। क्लियर है? लङ वाटरी होइन। अनि त्यसपछि अर्को यसमा हुन्छ एउटा इपिडर्मल लेयर हुन्छ, अर्को एब्जर्बिङ रुट भयो र एउटा रुट फर न्युट्रिसन। क्लियर। कुनै पनि होइन प्लान्टहरू सड्यो, प्लान्ट सरेपछि त्यसमा डेड स्पोन्जी सब्सटान्स भयो, अब कहिलेकाहीँ त्यसलाई पनि त्यसमा स्टार्ट हुन्छ भेलामेनको प्रोडक्सन, अरू भेलामेन जस्तो स्टार्ट हुन्छ नि इपिफाइटिक। अब यसलाई बाँच्नु पर्यो, रुट जस्तो निस्किन्छ होइन। अब नयाँ प्लान्ट हुन्छ नि, जहाँ पनि सरे गरेपछि त्यहाँ नयाँ प्लान्ट निस्किन्छ, त्यस्तो पार्टलाई भन्छ भेलामेन। भेलामेनमा एउटा रुट हुन्छ, यो रुटले फुड स्टोरेज गर्छ, एउटा मिनरल सपोर्ट गर्छ र एउटा हाइग्रोस्कोपिक गर्छ। बुझ्नुभयो? तिनवटा फङ्सन गर्छ एउटा रुट। रुटमा एउटा के भयो? फुड स्टोरेज, एउटा मिनरल र एउटा hygroscopic nature. Clear? Hygroscopic nature. Clear? र तेस्रो आयो हाम्रो रेस्पिरेसनको लागि। हेर्नुहोस्, रेस्पिरेसनको लागि यो रेस्पिरेसन केमा हुन्छ त? प्लान्टहरूमा हुन्छ। हेर्नुहोस्, भेरियस सानो रुट पकेट्सहरू बन्छन्, त्यो पानीभित्र गएर के हुन्छन्? सुनिन्छ के, पुरै सुज्छन्। अनि त्यो सुजेपछि बियोन्सी प्रोभाइड गरेर कहाँ आउँछन्? सर्फेसमा आउँछन्। र सर्फेसमा आएपछि त्यसले के गर्छ? रेस्पिरेसनमा हेल्प गर्छ। यस्तोलाई हामी भन्छौँ रेस्पिरेटरी रुट। यो कहाँ पाइन्छ त? मेनली केमा पाइन्छ? प्लान्ट, त्यो एक्वेटिक प्लान्टहरूमा। कहाँ पाइन्छ त? एक्वेटिक प्लान्टहरूमा पाइन्छन्। क्लियर? एक्वेटिक प्लान्टमा पाइन्छन्। किन? यसले केमा हेल्प गर्छ त? रेस्पिरेसनमा हेल्प गर्छ। इक्जाम्पल यसको के हो त? जुसी एक यस्तै हो समथिङ नाम है। त्यसपछि आयो रिप्रोडक्टिभ रुट। अब हेर्नु, कतिवटा लिफहरूमा के हुन्छ हेर्नु, लिफहरूमा छन् नि यो लिफहरू, जस्तो प्लान्ट लिफी प्लान्टहरू छन् नि, कतिमा पुरै लिफै लिफ हुन्छ। यो लिफबाट भेरियस रुट निस्किन्छन्। क्लियर? यो लिफबाट के निस्किन्छन्? रुट निस्किन्छन् र यो रुटले रिप्रोडक्सनमा हेल्प गर्छ। क्लियर छौँ हामी? यस्तोलाई भन्छौँ हामी रिप्रोडक्टिभ रुट भन्छौँ। के भन्छौँ त? रिप्रोडक्टिभ रुट भन्छौँ। त्यसपछि आयो प्यारासाइटिक रुट। के आयो? Parasitic root. Parasitic रुटले के गर्छ? कुनै पनि प्लान्ट छ, त्यहाँबाट आफ्नो एउटा स्ट्रक्चर, प्राइमेरी स्ट्रक्चरहरू पठाउँछन्। त्यसले के गर्छ त? होस्टसँग, होस्टको जाइलम एन्ड फ्लोएमसँग कनेक्सन बनाइदिन्छ र त्यसले यसलाई फुडमा हेल्प गर्छ। जाइलमले वाटर कन्डक्सनमा हेल्प गर्छ, फ्लोएमले यसलाई फुडमा हेल्प गर्छ। त्यस्तोलाई हामी भन्छौँ प्यारासाइटिक। के भन्छौँ हामी? Parasitic root. Clear? त्यस्तै आयो तपाईँलाई लिफ रुट। के आयो? Leaf root. Leaf रुटमा के हुन्छ? लिफको मार्जिनहरू छ नि, लिफको मार्जिन, यहाँबाट भेरियस के निस्किन्छ त? के निस्किन्छ भेरियस? लिफ रुटबाट निस्किने भनेको भेरियस एडभेन्टिसियस रुटहरू छ लिफको मार्जिनबाट, र यसले फेरि नयाँ इपिफाइलस बड दिन्छ कि मिन्स नयाँ लिफहरू बन्ने बड दिन्छ। यस्तोलाई भन्छौँ हामी लिफ रुट भन्छौँ। त्यस्तै कति हुन्छ? रुट थर्न। के हुन्छ? रुट थर्न भनेको मतलब यो स्टेम छ नि, स्टेमको नोडहरूबाट के निस्किनु? थर्न निस्किनु। के निस्किनु? काँडाहरू निस्किनु। र लास्टमा हुन्छ ह्याप्टेरा। के निस्किन्छ? ह्याप्टेरा। ह्याप्टेराको अर्थ के हो? ह्याप्टेराले के गर्छ त? कुनै कुनै स्टेमहरूबाट निस्किन्छ रुटहरू र यो रुटले के गर्छ त? तल गएर यो रनिङ वाटरमा एङ्करेज प्रोभाइड गर्छ अरे फिक्स हुने हेल्प गर्छ। यो मैले धेरै ध्यान दिनु किन यो खासै सोधिरहेको हुँदैन क्या। अब हेर्नुहोस्, मैले यो तपाईँहरूलाई सिम्पली लाग्दैन, दाइले त पढाउनु भयो, इक्जाम्पल किन दिनु भएन? सो भाइ बहिनीहरू, इक्जाम्पल मलाई पनि याद छैन, पूर्ण कुरा है मलाई पनि याद छैन र इक्जाम्पल दिएर पनि साध्य छैन। जब तपाईँहरू कुनै पनि कुराको कन्सेप्ट र जब त्यसको स्ट्रक्चर बुझ्नुहुन्छ भने तपाईँहरूलाई त्यसको इक्जाम्पल आफै साथ याद हुन्छ के। सो यो पढ्दाखेरि के गर्नु, मेरो पनि भिडियो हेर्नु, सँगै किताब लिएर पनि बस्नु, अनि मात्र तपाईँहरूलाई हेल्प हुन्छ। एक्लै मात्र मेरो, म भन्दिनँ कि मेरो भिडियो नै राम्रो छ। अर्को कुरा मलाई धेरै त्यो आउँदैन के, भिडियो ग्राफिक्सहरू आउँदैन, नभए म यहाँ फिगर राख्थेँ र तपाईँहरूलाई के गरी बुझाउँथेँ, तर मलाई त्यो राम्रो लाग्दैन के। क्लासिकल वे अफ टिचिङ यति राम्रो छ क्या। तपाईँ जहिले पनि भिडियो हेर्नुहुन्छ फेसबुक त्यो युट्युबहरूमा कतिजना भेरियस ग्राफिक्सहरू युज गर्छन् भने त्यो भिडियो झन् हेर्न मन लाग्दैन क्या, त्यो मान्छेलाई अल्छी बनाइदिन्छ क्या। जब हामी यो क्लासिकल वेले पढाउँछौँ मलाई लाग्छ टिचरले पनि मेहनत गर्छ अनि स्टुडेन्टलाई पनि मेहनत गर्न मजा आउँछ क्या। त्यही भएर यो भिडियो कस्तो लाग्यो तपाईँहरू फिडब्याक दिनुहोस्, युट्युबमा कमेन्ट गर्नुहोस्, अनि केही बिग्रेको छ भने म पनि अर्को भिडियोदेखि एकदम मेहनत गर्छु र तपाईँहरूलाई हेल्प गर्नेछु। तपाईँ मलाई फलो गर्न सक्नुहुन्छ फेसबुकमा, मेरो इन्स्टामा, केही रिभ्यू लेख्नु छ भने मेरो पेज छ आकाश बायोलोजी, त्यसमा पनि। एन्ड तपाईँहरू जे जस्तो भन्नुहुन्छ म भिडियो ट्राई गर्छु। Thank you.